नमस्ते, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। प्रदेश नम्बर 5 को राजधानी बुटवलबाट एबीसी विशेषमा हामी राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक क्षेत्रमा चर्चा गर्ने गर्छौँ। एबीसी विशेष तपाईहरूकै कार्यक्रम हो। आजको कार्यक्रममा हामीले त्यस्तो स्थानीय तहको विषयमा चर्चा गर्दैछौँ जुन स्थानीय तहले साँच्चैको सिंहदरबार घर घरमा आएको अनुभूति दिलाउने प्रयास गरिरहेको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका, जसले आत्मनिर्भर बन्दै नजिकै आइरहेको तिहारलाई फुलै फुलको रङ्गीन बगैँचामा सजाउने अभिप्राय बोकेको छ र फुलमा आत्मनिर्भर बनाउने प्रयास गरिरहेको छ। त्यसैगरी रूपन्देहीको अर्को नगरपालिका देवदह, जुन नगरपालिकाले नेपालमै एउटा फड्को मारेर सांस्कृतिक अभियान सुरु गरेको छ। पछिल्लो समयमा विकृति र विसङ्गतिका रूपमा विकास हुँदै गइरहेको देउसी भैलोलाई परम्परागत सांस्कृतिक शैलीमा लैजानको लागि नगरपालिकाले एउटा प्रयास थालेको छ। लाउड स्पिकर लगाएर विभिन्न हिन्दी र पाश्चात्य सङ्गीतलाई आधार बनाउँदै युवाहरू नाच्दै दबावमूलक तरिकाबाट देउसी भैलीको बहानामा जनतासँग उठाउने चन्दालाई नियन्त्रित गर्दै नगरपालिकाले अब लाउड स्पिकर लगाएर रेडिमेड गानामा देउसी भैलो खेल्न नपाइने एउटा नयाँ निर्णय गरेको छ। यसरी रूपन्देही जिल्लाका दुईटा नगरपालिकाले फरक फरक ढङ्गले जनतालाई स्थानीय तहको अनुभूति दिलाउने प्रयास गरिरहेको सन्दर्भमा आज हामीले चर्चा गर्ने प्रयास गरिरहेका छौँ। चर्चा गर्नु अगाडि दुईटा नगरपालिकाको प्रयासमा गरिएको थालनीको यो रिपोर्ट हेरौँ।
निर्वाचित भए लगत्तै पारिश्रमिक नलिने, नगरलाई प्लास्टिक मुक्त बनाउने र ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमाको नारा दिन सफल तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले तिहारको मुखैमा आएर तिलोत्तमामा आयातित फूल प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। स्थानीय बासिन्दाले लगाएको फूलहरू नै चाडपर्व मान्न पुग्ने निष्कर्षसहित तिलोत्तमा नगरभित्र आयातित फूल प्रयोग नगर्ने नगरपालिकाले घोषणा गरेको हो। नगरपालिकाकै अनुदानमा तिलोत्तमाको मधौलियामा करिब 1 बिघा जमिनमा फूलको खेती समेत सुरु भएको छ। सामाजिक अभियन्ता देवी वाग्लेको नेतृत्वमा 8 जना महिलाहरू मिलेर लगाएको सयपत्री फूलले तिहारलाई मात्र होइन, बुटवल र यस पेरिफेरीमा हुने कार्यक्रमहरूमा समेत व्यावसायिक रूपमा माला बिक्री गर्न थालिएको छ। फूलको व्यवसाय गर्ने मनाशयलाई परिष्कृत गर्दै पुष्प खेती गर्न थालेको महिला समूहकी अगुवा देवी वाग्लेको भनाइ छ।
यो फुल खेती गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिक पछि ध्यानमा आयो, किनकि केही वर्ष पहिला मलाई कस्तो लाग्थ्यो भने अलिक रिटायर्ड लाइफमा फुलको व्यापार गर्छु भन्ने जस्तो लाग्थ्यो, किनकि देख्दा पनि मनमोहक लागिने अनि धेरै मेहनत पनि गर्न नपर्ने, फुल कसैले ल्याइदिन्छ आफूले बेच्ने त्यो सोच थियो। तर अहिले पछि पछि हेर्दै जाँदा कस्तो भने अहिले हजुरले भने जस्तै सजिलै पाउने, तर यो चेतनाको पनि वृद्धि आफै आफै यो परिस्थिति अनुसार पनि हुँदो रहेछ। केही समय पहिला हामीले घरका आँगनबाट फुल टिपेर तिहारमा माला लगाउने काम गर्थ्यौँ दाजुभाइलाई भने। अचेल गर्दा त अलि हामीलाई आकर्षक फुल चाहिने, अलि ठुला माला चाहिने, त्यो गर्दाखेरि बजारमा जे पाइन्छ त्यो लगाउने गऱ्यौँ। त्यो गर्ने क्रममा के देखिन आयो भने ती माला लगाइदिँदाखेरि मालाको रङ सर्न थाल्यो हाम्रो दाजुभाइको सर्टमा। यो किन होला भन्ने गर्दाखेरि पछि बुझ्दा कस्तो भने यो त बासी फुललाई ताजा गराउनको लागि लगाइएको एउटा केमिकल हो भनेर।
पुष्प खेती सुरु गरे पनि त्यसलाई सफल बनाउन भने कम चुनौतीपूर्ण छैन। प्राविधिक ज्ञान र अनुभवको कमीका कारण पटक पटक समस्या आउने गरेको वाग्लेको अनुभव छ।
यो फुल खेती पहिलो खेती हो, यसलाई कसरी गर्ने हामीलाई प्राविधिक ज्ञान केही पनि छैन। भनेपछि अब तालिम लिएर तालिम लिने कहाँ भन्दा पनि अन्धाधुन्द रहेछ यहाँ, केही पनि खासै कुनै पनि त्यस्ता हामीले तालिमका योजनाहरू देखेनौँ। त्यो भएर चाहिँ हामीले गरौँ अनि गर्दै अनुभवले नै अगाडि बढाउँला भनेर हामीले गरे हो। यो क्रममा सङ्ख्यिकी हाम्रो प्रमुख अब भनौँ न त्यसलाई के भने हाम्रो चुनौती चाहिँ सङ्ख्यकिरा रह्यो। यसलाई राति मात्रै आउने यो सङ्ख्यकिरा, फेरि हामीले बिहान 5 बजे आएर सङ्ख्यकिरा टिप्ने, राति 10 बजीसम्म टिप्ने गर्थ्यौँ कि 6, 7, 8 बजेपछि 10 बजीसम्म, त्यसै गरेको यो चुनौती हामीसँग छ।
सुरुमा दुधजन्य पदार्थमा आत्मनिर्भर बनेको तिलोत्तमा अब पुष्प व्यवसायमा पनि आत्मनिर्भरताको बाटोमा अगाडि बढाउन लागि नगरका नगर प्रमुख वासुदेव घिमिरे बताउँछन्।
तिलोत्तमा नगरपालिकाले हामीले दुधमा आत्मनिर्भर योभन्दा पहिला घोषणा गरेका छौँ। अहिले पनि तिलोत्तमा नगरपालिकाबाट धेरै दुध चाहिँ हामीलाई यहाँ खान पुगेर बाहिर चाहिँ बिक्री भएको अवस्था हो र यसपछि हामी फुलमा आत्मनिर्भर चाहिँ गर्ने गरी प्रक्रिया अगाडि बढाएका छौँ। कार्यपालिकाले निर्णय चाहिँ गरेको चाहिँ छ र यो अहिले विशेष गरी तिहारको समयमा त त्यसको चाहिँ परिणाम अत्यन्तै धेरै अत्याधिक हुन्छ अनि त्यहाँ चाहिँ खर्चिने रकम भन्दाखेरि त लाख होइन करोडौँको रकम अनि फुलहरू चाहिँ आयातित फुल चाहिँ भित्रेका चाहिँ छन्। हाम्रो चाहिँ यहाँको रकम बाहिरीको चाहिँ अवस्था हो। एक वर्षपछि देखिनेछ।
रूपन्देहीकै अर्को नगरपालिका देवदह नगरपालिकाले पनि एउटा छुट्टै निर्णय गरेर यति बेला चर्चाको शिखरमा पुगेको छ। परम्परागत कला, संस्कृति र सम्पदालाई संरक्षण गर्ने भन्दै यस वर्षदेखि तिहारको देउसी भैलोमा रेकर्डेड गीत सङ्गीतमा देउसी भैलो खेल्न नपाउने निर्णय गर्दै देवदह चर्चामा आएको हो। पछिल्लो समय विदेशी तथा स्वदेशी रक, आधुनिक र अश्लील हरकत समेत समावेश भएका गीत सङ्गीतमा ठूला ठूला आवाजका साथ साउन्ड बक्स बजाउँदै देउसी भैलो खेल्ने चलन बढेका बेला नगरपालिकाले यस्तो निर्णय गरेर संस्कृति जोगाउने कार्यमा भूमिका खेलेको स्थानीय बासिन्दाको भनाइ छ।
वास्तवमा देवदह नगरपालिकाले जुन निर्णय गरेको छ त्यो अत्यन्तै सराहनीय र प्रशंसनीय कार्य गरेको छ जस्तो मलाई लाग्छ र अरू नगरपालिकाहरूले पनि जुन स्थानीय सरकारको रूपमा रहनु भएको छ उहाँहरूले पनि सायद यो कुरा सुन्दै गर्दा ठिक हो भन्ने महसुस गर्नुभएको छ र अर्को वर्षबाट उहाँहरूले पनि अनुसरण गर्नुपर्ने मैले देखिरहेको छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रदेश नम्बर 5 को तर्फबाट म पनि के भन्न चाहन्छु भने उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र वास्तवमा पेनड्राइभबाट गीतहरू बजाउँदै गर्दा नयाँ सिर्जना गर्ने क्षमता कलाकारहरूमा, ससाना विद्यार्थी भाइ बहिनीहरूमा नहुन सक्छ।
सर्वत्र स्थानीय तहको आलोचना भइरहेका बेला रूपन्देहीका दुई नगरपालिकाले गरेको निर्णय भोलिका दिनमा कसरी कार्यान्वयन होला त्यो त हेर्न बाँकी नै छ। तर तीव्र गतिमा फूल र संस्कृतिमा पराधीन बन्दै गएको नेपाली समाजलाई यो निर्णयले केही सन्देश भने पक्कै दिनेछ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।
हामीले भर्खर हेऱ्यौँ एउटा नगरपालिका जसले विदेशबाट करोडौँको रकम विदेश पठाउँदै भित्र्याइने फुललाई अब स्वदेशमै आत्मनिर्भर बनाउने जमर्कोका साथ अगाडि बढिरहेको छ र स्थानीय चेलीबेटीहरूले एक बिघाको जग्गामा फुल रोपेर अब नेपालमै पनि फुल फुल्न सक्छ र नेपालकै बगैँचामा फुलेका फुलले पनि हाम्रा चाडबाडहरू मनाउन सकिन्छ भन्ने कुराको सन्देश दिन खोजिरहेका छन् भने अर्को नगरपालिका देवदह नगरपालिका, जुन नगरपालिकाले पहिलो पटक सांस्कृतिक अभियान सुरु गरेको छ, नेपाली संस्कृति, नेपाली कला र नेपाली परम्परालाई कायम गर्दै अब बाजा बजाएर अरूले गाएका गीतहरूमा नाच्दै देउसी भैलो खेल्ने परम्परालाई नियन्त्रित गर्ने र परम्परागत रूपमा देउसी र भैलो कसरी खेलिन्छ भन्ने कुराको साँच्चीकै एउटा उदाहरण बनाउने प्रयास देवदह नगरपालिकाले गरेको छ। आज हामी यसै विषयलाई केन्द्रित रहेर देवदह नगरपालिकाका प्रमुख हिरा केसीसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी सुन्यौँ जनताले स्थानीय तह गठन भएको 16 महिना बितिसक्दा पनि अनुभूत गर्न पाएनन् भन्ने चर्चाहरू सुनिरहेका छौँ। सिंहदरबार घर घरमा लैजाने चर्चाका साथ तपाईँहरू उम्मेदवार बन्नुभएको थियो र भोट माग्नु भएको थियो। भोट हालेको पनि, जनताले भोट हालेको पनि 16 महिना बितिसकेको छ। तर सिंहदरबारमा सिंह त गाउँमा आयो तर दरबार आउन सकेन। सबैलाई करका नाममा, ट्याक्सका नाममा, विभिन्न बहानामा जनतासँग असुल्ने काम मात्रै भयो तर सुविधा भएन भन्ने चर्चा चलिरहेको बेला तपाईँहरूले एउटा फरक निर्णय गरेर अगाडि जाँदै हुनुहुन्छ। यो चेतना कसरी आयो?
धन्यवाद छ यहाँलाई। सबभन्दा पहिला त जुन सिंहदरबार गाउँ गाउँमा आयो भन्ने चाहिँ हिजो भनियो भने पछि चाहिने सिंह मात्रै आयो, दरबार मात्रै आएन भन्ने कुरालाई म थोरै कुरा जोड्न चाहन्छु। दरबार नै आएको छ। यो कुरामा हामी आम चाहिने नेपाली अथवा विशेषतः म देवदह नगरपालिकाको प्रमुख हैसियतले नगरवासी चाहिने निर्धक्क रहन आग्रह गर्छु। सरकार आफैमा चाहिने जीवन्त रहन सक्दैन। सरकार जीवन्त रहन नगरवासीहरूको अत्यन्तै चाहिने ठुलो चाहिने चासो, साथ, सहयोग र खबरदारी पनि आवश्यक पर्छ। त्यसका लागि हामी बारम्बार चाहिँ नगरवासीलाई भनेका छौँ र करका कुराहरू आएका छन्। देशव्यापी रूपमा स्थानीय तह गठन भइसकेपछि पहिलो प्र्याक्टिस गर्ने, पाएका अधिकारहरूलाई पहिलोचोटि व्यवहारमा उतार्ने सन्दर्भमा कहीँ कतै त्यस्ता त्रुटिहरू भएका होलान्। तर अहिले चाहिँ देवदह नगरपालिकाको सन्दर्भमा हामीले धेरै ठुलो करको चाहिने मारमा पर्ने गरी कुनै निर्णय गरेका छैनौँ। मात्रै के हो भने हिजो जननिर्वाचित प्रतिनिधि नहुँदा जो स्थानीय निकायको अथवा जो नगरपालिकाको चाहिने मातहतमा नियन्त्रणमा आएर आफै कर बुझाउनु भयो उहाँहरूले बुझाउनु भयो र चाहिने जसले बुझाउनु भएन उहाँले छुट पाउनु भयो होला। र जहाँसम्म यो अहिले भैलोको सन्दर्भमा अथवा हाम्रो आउँदै गरेको शुभ दीपावली, भाइटिका अथवा तिहारका सन्दर्भमा चाहिने खेलिने देउसी भैलो को निर्णय गर्ने सन्दर्भमा हामीले यत्तिकै हचुवाको भरमा चर्चामा आउन अथवा मनगढन्त तरिकाले यो गरेको हुँदै होइन। देवदह नगरपालिका शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थल हो। धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेको नगरपालिकामा मौलिक सांस्कृतिकको पनि जगेर्ना गर्न जरुरी छ। हिजो हामीले आध्यात्मिक नगरपालिकाको रूपमा पनि देवदह नगरपालिकालाई अगाडि बढाएका छौँ। त्यहाँ धेरै चाहिँ धार्मिक स्थलहरू छन्, ठुला ठुला मठ मन्दिरहरू निर्माण भएका छन् र चाहिँ गौतम बुद्धसँग जोडिएको क्षेत्रलाई अब जुन हाम्रा संस्कृतिहरू छन्, सांस्कृतिकहरू छन्, तिनलाई चाहिँ तिनीलाई मौलिकता चाहिन्छ भन्ने हामीलाई महसुस भयो र हामीले गएको असोज 28 गते दसैँभन्दा अगाडि नै त्यसमा बृहत छलफल गऱ्यौँ र बृहत छलफलबाट के निष्कर्ष आयो भने अब एउटा चुनौतीको सामना हामीले त गर्नै पर्छ। सबैलाई साथमा लिएर, विशेष नगरवासीहरूलाई साथमा लिएर, अब चाहिँ त्यहाँ भएका राजनीतिक दल, त्यहाँ भएका नागरिक समाजका अगुवाहरू, त्यहाँ भएका उद्योगी, व्यापारी, व्यवसायीहरू सबैसँग चाहिँ नि सहकार्य र हातेमालो गरेर यसपालि चाहिँ रेकर्डेड गीतहरू विशेषतः चाहिँ नि अलि बढी साउन्ड पोल्युसन पनि गर्ने र चाहिँ नि संस्कृतिलाई चाहिँ नि विकृतितर्फ चाहिँ धकेल्न एउटा चाहिँ नि यसले ठुलो मद्दत गरेको छ भन्ने हामीलाई महसुस भयो र रेकर्डेड गीतलाई पुरै निषेध नै गर्ने, यसपालिको देउसी भैलोमा मौलिकता झल्कने गरी आफ्नै वाद्यवादन बजाएर अथवा चाहिने इलेक्ट्रिक चाहिने उपकरणहरूको चाहिने प्रयोग गर्न पर्ने भयो भने पनि नगरपालिकासँग अनुमति लिएर मात्रै चाहिने यो देउसी भैलो खेल्ने दिने अथवा त्यसको अटेरी गर्नेहरूलाई चाहिने नियन्त्रणमा लिने र चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने भनेर हामीले
जस्तै युवा पिँढीमा पछिल्लो समय यो देउसी भैलो खेल्ने क्रममा कतिपय नेपाली कलाकारका गीतमा, कतिपय विदेशी कलाकारका पनि गीतमा नाच्ने रमाउने एउटा संस्कार जस्तै बसिसकेको छ।
बिल्कुल बिल्कुल
र टेप बजाएर, साउन्ड सिस्टम बजाएर, सिडी वा पेनड्राइभबाट गीत बजाएर नाच्ने र त्यस्ता कला केन्द्रहरूले त्यस्तैबाट चाहिँ नाच सिकाउने कामहरू पनि गरिरहेका छन्। यो अवस्थामा देवदह कलाकारहरूको थुप्रो सङ्गम भएको नगरपालिका पनि हो, धेरै कलाकारहरू जन्माएको नगरपालिका पनि हो। देवदहका ती स्थानीय युवाहरूलाई कसरी सहमत गराउनु भयो जसले वर्षौँदेखि तपाईँहरूले फेरि एक्कासी आएर चाहिँ रेकर्डेड गीत नै बन्द गर्ने भनेर भन्नुभयो, तर उहाँहरू वर्षौँदेखि तिहारमा देउसी भैलोको नेपाली कलाकार, विदेशी कलाकारका गीतमा टेप रेकर्डमा बजाउँदै वा पेनड्राइभ बजाउँदै नाच्ने परम्परा बसिरहेका थिए। युवाहरूबाट त विरोध हुन सक्छ नि?
होइन, विरोध पनि भएको छ र अत्यन्तै खुसी पनि हुने युवाहरू हुनुहुन्छ। अब दुइटै चाहिँ पक्षहरू हुनुहुन्छ। मेरो आग्रह मात्रै के हो भने हामीले नाच्नको लागि, रमाइलो गर्नको लागि चाहिँ थुप्रै हाम्रा स्थानहरू छन्। हामी कहिले पिकनिक गइरहेका हुन्छौँ, कहिले बिहा व्रतमा सहभागी भइरहेका हुन्छौँ, कहिले प्रशासनसँग अनुमति लिएर ठुला ठुला स्टेज प्रोग्रामहरू पनि गरिरहेका हुन्छौँ र विद्यालयहरूमा पनि नाचहरू भइरहेका हुन्छन्। थुप्रै सङ्घ संस्थाले चाहिँ आफ्ना गतिविधिहरूमा चाहिँ स्टेज प्रोग्रामहरू गरिरहेको हुन्छ, ती ठाउँहरू पनि हुन्। तर ठ्याक्कै तिहारकै चाहिँ मेलो पारेर यहाँ एउटा यो अधिकार जस्तो भएर स्थापित भयो। मैले अचम्म कुरा यहाँलाई सुनाउँछु। कुनै ठाउँमा हामीले जुवा तास नियन्त्रण गर्ने सन्दर्भमा हामी आफै पनि पुग्यौँ र भन्यौँ र चाहिँ यो काम तपाईँहरू बन्द गर्नुपर्छ, यस्तो गर्न पाइँदैन। उहाँले भन्नुभयो तिहारको 3 दिन त खेल्न पाइन्छ, जुवा तास खेल्ने नैतिक अधिकारका रूपमा स्थापित जस्तो भयो क्या तिहारको चाड। अब तिहारको भैलो पनि के हो भने रेकर्डेड गीतमा नाच्न पाउनुपर्छ, गाउन पाउनुपर्छ, बच्चा बच्चीहरूले कसरी नाच्छन्, कसरी गीत गाउन सक्छन् भन्ने जुन आज केही ठाउँबाट कुराहरू आएका छन्। मेरो आग्रह के हो भने आजैबाट बच्चालाई सिकाइएन भने भोलि सिकाउन सकिँदैन। हामीले जे प्र्याक्टिस गर्ने हो सानैमा बच्चामै गर्ने हो। त्यसकारणले मैले उहाँहरूलाई अनुरोध के गरेको छु भने हामीले यी सबै कुराहरू, हामीले कलाकारहरूको सम्मान गरेकै छौँ। हाम्रा पनि देवदहमा राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूका माध्यमद्वारा हामीले मौलिकता झल्किने गरी सिक्न सकिन्छ नि। तिहार खास के का लागि भैलो खेलियो, तिहार किन मनाइन्छ भन्ने कुरा पनि भैलोकै माध्यमद्वारा उजागर गर्ने हो। त्यहाँ चाहिने यमराजका कुराहरू आउँछन्, बलिराजका कुराहरू आउँछन्, दान दिने कुराहरू आउँछन्, दान दिँदा फेरि घमण्ड गर्न नहुने कुराहरू आउँछन्। ती सबै कुराहरू हराएर गए क्या। त्यस कारणले अब देवदह नगरपालिका आध्यात्मिक नगर पनि भएका कारणले यसको जगेर्ना गर्नु हाम्रो।
परम कर्तव्य हो र पहिलो कर्तव्य हो भनेर हामीले सबैलाई आह्वान गरेका छौँ। यो कुनै चाहिँ सरकारले चाहिँ आम नगरवासीको चाहिँ अधिकारलाई कुण्ठित गर्ने गरी अथवा निरङ्कुशता प्रदान गर्ने गरी यो गरेको चाहिँ हुँदै होइन। केही समय हामीलाई कठिन चाहिँ हुन्छ। यो कस्तो हो भने हाम्रो शरीरमा चाहिँ पिलो आयो, त्यो पिलो चाहिँ चिर्दा फेरि दुख्छ भनेर पालिराख्यौँ भने त्यो पिलोले भोलि क्यान्सरको रूप लिन सक्छ, हाम्रो ज्यानलाई नै खतरा हुन्छ। त्यसकारण अपरेसन गर्दा फेरि केही पीडा हुन्छ, तर त्यो घाउ सन्चो भइसकेपछि त्यसको आनन्द छुट्टै हुन्छ। हामीले त्यो चाहिँ महसुस गरेका छौँ।
तर कलाकारहरूले लाखौँ रुपियाँ खर्च गरेर सिडी निकालेका हुन्छन्, पेनड्राइभ निकालेका हुन्छन्।
बिल्कुल बिल्कुल
नेपाली कलाकारहरू जो देउसी भैलो पनि उनीहरूले चाहिँ तिहारलाई मध्यनजर राखेर कतिपय उदयमान रूपन्देहीकै कलाकारहरूले पनि देउसी भैलोका गीतहरू सिडीमा निकालिरहेका छन्। उनीहरूमाथि अन्याय भयो भनेर भनियो भने के भन्नुहुन्छ?
होइन, हुँदै हुँदैन। अब उहाँहरूको माध्यमद्वारा संस्कृतिको चाहिँ जगेर्ना गर्ने हो भने सबैले चाहिँ त्यो सिक्नुपर्छ। म एउटा हजुरहरूले पनि महसुस गर्नुभएको होला, राष्ट्रिय गानको सन्दर्भमा भन्न चाहन्छु। राष्ट्रिय गान हाम्रो गौरवको कुरा हो। हामी सबै नेपालीले मुक्त कण्ठले निर्धक्कताका साथ राष्ट्रिय गानलाई जहाँ पनि उभिएर गाउन सक्नुपर्ने हुन्छ। तर अहिले राष्ट्रिय गान कस्तो भएको छ भन्नुहुन्छ भने राष्ट्रिय गान गाउँदा गाउँदै बिचमा लाइन गइदियो भने राष्ट्रिय गानै रोकिन्छ। त्यति पनि हामीले नसिक्ने, तिहारको लागि खेलिने, तिहारको चाहिँ संस्कृतिमा जुन मौलिकता छ त्यो सबैले नसिक्ने, सबैले सिक्नुपर्छ भन्ने हामीलाई लागेको हो। राष्ट्रिय कलाकारहरूको हामी सम्मान नै गर्छौँ। उहाँहरूको व्यापार व्यवसाय अथवा यसका माध्यमद्वारा जीविकोपार्जन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रियमा आफू पहिचान हुने, त्यसको हामी सम्मान गर्छौँ। त्यसको जगेर्ना गर्नका निमित्त के कुराहरू अन्य गर्नुपर्ने हो त्यो हामी गर्न तयार छौँ। सबै गायक हुन सक्दैनन्, त्यो हामीले बुझेका छौँ, तर यो गायकसँग मात्रै जोडिएको कुरा छैन। अब यो चाहिँ संस्कृति मौलिकतासँग चाहिँ जोडिएको कुरा हो। वास्तवमा यो नेपाली परम्परालाई परम्परा शैलीमा भट्ट्याएर अब एउटै भट्ट्याएको कुरा देशको सबै ठाउँमा मिल्छ भन्ने छैन। हामी पहाडमा भैलो खेलिरहेका छौँ भने अब हिजोको सुनेको कुरा, म पहाडमा भैलो खेलिनँ, रातो माटो चिप्लो बाटो लड्दै पड्दै आयौँ हामी भन्ने हुन्थ्यो नि त। अब त्यही रातो माटो चिप्लो बाटो यो तराईको चाहिँ समथर भूमिमा मिल्छ? मिल्दैन। यहाँको भूगोलसँग, यहाँको परिवेशसँग, यहाँको माटो सुहाउँदो, यहाँको चाहिँ बस्ती सुहाउँदो जनताको भावना अनुसार र संस्कृतिको मूल मर्म अनुसार चाहिँ भैलो खेल्नुपर्छ भनेका छैनौँ।
तर अधिकारका कुरा पनि होलान्, जस्तै कतिपय कलाकारहरूले, कतिपय स्थानीयवासीहरूले हामी गीतै बजाएर नाच्न पनि नपाउने हाम्रो मौलिक अधिकारका कुरा हुन्, वैयक्तिक स्वतन्त्रताका कुरा हुन्, लोकतन्त्रमा हामीले रोजेको गीतमा गाउन नपाउने भनेर भन्ने कुराहरू पनि उठ्न सक्लान्। त्यो अवस्थामा चाहिँ स्थानीय तहले कसरी नियन्त्रण गर्न सक्ला?
होइन, हामीले गाउनु नपाउने भनेकै छैनौँ। रोजेको मन लागेको अब तिहारको चाहिँ झझल्को दिने गीतहरू गीत गाएर नाच्नलाई हामीले प्रोत्साहित गर्ने भनेका छौँ, उहाँहरूलाई स्वागत गर्ने भनेका छौँ। त्यस्तो कार्यक्रममा आमन्त्रण गर्नुहुन्छ भने हामी सहभागी भएर साथ पनि दिने भनेका छौँ है। र अर्को कुरा जुन हामीले अधिकारका कुराहरू गरेका छौँ, यस विषयमा चाहिँ अलिक गम्भीर भएर सबैले सोच्न पर्छ जस्तो लाग्छ। हामी अधिकारका कुरा गर्दा गर्दै चाहिँ हामी सबैले कर्तव्यका कुराहरूलाई भुलिसकेका छौँ। कति अधिकारका कुराहरू गर्ने, अब कर्तव्य निर्वाह पनि गर्नुपर्छ र हामी सही बाटोमा हिँड्नुपर्छ। एक दिन, दुई दिन र तिन दिन रमाइलोको लागि हामीले पहिचानको कुरा बडा जोडतोडका साथ उठायौँ नि, पहिचानका कुरा चाहिँ उठाउने, त्यही पहिचानलाई स्थापित गर्ने संस्कृतिलाई, रीतिलाई, रिवाजलाई, त्यसको वास्तविक मौलिकतालाई चाहिँ भुलेर पहिचान स्थापित हुन सक्दैन। यो त्यसको पहिचानलाई स्थापित गराउने लडाइँ पनि हो। त्यस कारणले अब कारबाही र दण्ड जरिवानाको सन्दर्भमा चाहिँ के हो भने मलाई लाग्छ देवदह नगरवासी सबैले यसको चाहिँ जुन किसिमले हामीलाई उत्साह प्रदान गर्नुभएको छ, हामीले छलफलमा गएका छौँ। देवदह नगरपालिकाको कार्यपालिकाको पूर्ण समर्थनमा अत्यन्तै उत्साहका साथ चाहिँ यो निर्णय भएको छ र चाहिँ सबै वार्ड अध्यक्षज्यूहरूले आफ्नो प्रत्येक वार्डमा पनि हामीसँग 158 वटा टोल विकास संस्था हुनुहुन्छ। हामीले चाहिँ एक घर एक सदस्यको अवधारणाले टोल विकास संस्था गठन गरेको हो। सबै टोल विकास संस्थामा चाहिँ उहाँहरूले कार्यक्रम गर्नुभएको छ र यसमा चाहिँ मौलिकता झल्किने गर्ने गरी खेल्ने देउसी भैलोलाई चाहिँ उत्साहित गर्ने, साथ गर्ने, समर्थन गर्ने र नगरपालिकाले गरेको निर्णयलाई अवहेलना गर्नेलाई असहयोग गर्ने भनेर पनि चाहिँ उहाँहरू लाग्नुभएको छ र त्यस कारणले पनि हामी धेरै ठुलो दण्डित गर्नुपर्छ जस्तो लाग्दैन।
जस्तै देउसी भैलोको अर्को एउटा उपादेयता भनेर भनेको चाहिँ पैसा असुली पनि हो। विगतमा राजनीतिक दलहरूले तिहारमा उठाएको पैसाले देशभरि राजनीतिक गतिविधि चलाउने भनेर योजना पनि बनाउँथे र आफ्ना भातृ सङ्गठन, कलाकारका भातृ सङ्गठनहरूलाई परिचालन गरेर पहिल्यै टेलिफोन गरेर तपाईँको उद्योगमा, तपाईँको व्यापारमा हामी आउँदैछौँ, तपाईँहरूले धेरैभन्दा धेरै पैसा दिनुहोस् भनेर अप्रत्यक्ष रूपमा दबावमूलक ढङ्गबाट पैसा असुल्ने पनि गर्थे भने पछिल्लो समयमा युवाहरूले चाहिँ यति पैसा त दिनै पर्छ भनेर भन्ने ढङ्गको दबाब दिएर पैसा असुल्ने पनि गर्ने गरिएको छ।
एकदम बन्थ्यो परिचालन सहयोग गर्न।
कतिपय ठाउँमा चाहिँ यति रुपियाँभन्दा बढी दिन नपाइने भन्ने कुरा पनि गरेको कताकति सुन्ने गर्छौँ। देवदहमा चाहिँ तपाईँहरूले पैसाको विषयमा, देउसीपछि दिने दान दक्षिणाको विषयमा चाहिँ के निर्णय गर्नुभएको छ?
होइन, यसमा चाहिँ नेपाल सरकारले नै अब सबैलाई थाहा भएको कुरा हो, 51 रुपियाँभन्दा बढी देउसी भैरोलाई चाहिँ नि सहयोग नगर्ने, आर्थिक दान नदिने भनेर निर्णय गर्यो। अब त्यो व्यवहारमा चाहिँ आउन सकेन, सबैलाई थाहा भएको कुरा हो। वास्तवमा सरकारको काम भनेको नीति निर्माण गर्ने हो र त्यो नीति निर्माणलाई चाहिँ नि कार्यान्वयनको दिशामा लैजानको लागि नागरिकहरूकै सहभागिता चाहिन्छ। र पार्टी प्रतिबन्धित भएका अवस्थामा हिजोको दिनमा पार्टीलाई परिचालित गर्ने सन्दर्भमा सबै पार्टीहरूले आफ्ना चाहिँ यस्ता तिहारकै आडमा प्रोग्रामहरू गरेर अब आर्थिक सङ्कलन गरेर लोकतान्त्रिक लडाइँलाई टेवा पुग्ने गरी गर्ने कुरा एउटा ठाउँमा रह्यो। तर अहिले अब लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसकेको छ र चाहिँ संविधानको मूल मर्म अनुसार तिनै तहका चाहिँ निर्वाचनहरू सम्पन्न भइसकेका छन्। उद्देश्य सही छ भनेर गलत तरिकाबाट चाहिँ आर्थिक सङ्कलन गर्नु हुँदैन। यसले समाजमा चाहिने विकृत अथवा नराम्रा चाहिने कुराहरूलाई स्थापित गर्छ भनेर हामीले उहाँलाई अनुरोध पनि गऱ्यौँ। र अहिले चाहिँ हिजोको दिनमा हामीले हेऱ्यौँ राजनीतिक दलहरूले विशेषतः चाहिँ केही कम्युनिस्ट पार्टीहरूले अत्यन्तै जनतालाई राम्रा लाग्ने खालका नृत्य र गीतहरू लिएर आएको हामीले पायौँ। र सुरुका दिनमा के पायौँ भने उहाँहरू आफै कलाकारहरू गाउनुहुन्थ्यो, आफै कलाकारहरू गाएर नाच्नुहुन्थ्यो, यो त सबैलाई थाहा भएको कुरा हो नि। तर पछिल्लो समय के हो भने उहाँहरूका गीतहरू पनि रेकर्डेड हुन थाले, होइन? त्यस कारणले अब उहाँहरूको त्यो संस्कृति पनि लोप भयो क्या। त्यो संस्कृतिलाई जगाउने हो भने सबैले गाउन सक्ने हुनुपर्छ भन्ने चाहिँ मेरो मान्छे, त्यसले बल्ल मान्छेलाई छुन्छ कि आफूले। हामीले तिहार भनेको अब यस्तै तरिकाले 20 वर्ष अरू छोड्यौँ भने दिदीले भाइलाई टिका लगाउने अथवा भाइले दिदी चाहिने सँग बसेर मिष्ठान्न भोजनहरू ग्रहण गर्ने अथवा रमाइलो गर्ने दिदी भाइको जुन एउटा चाहिँ एउटा राम्रो सम्बन्ध दिदीभाइको बिचमा छ, जुन विश्वासको सम्बन्ध छ, ती कुराहरू हुन्। दिदीभाइको सम्बन्धलाई चाहिँ उजागर गर्न खोजेको भन्ने कुरालाई स्थापित गर्दैन कि तिहार भनेको चाडमा जुवा खेल्न पाउनुपर्छ, तिहार भनेको चाडमा मद्यपान गर्न पाउनुपर्छ, तिहारमा चाहिँ ठुला ठुला चाहिँ पटका चाहिँ पड्काउन पाउनुपर्छ र तिहारमा विशेष त अब आफूलाई मन लाग्ने खालको सङ्गीतमा नग्न अर्धनग्न अवस्थामा चोकचोकमा नाचेर पैसा उठाउन पाउनुपर्छ भन्ने रूपमा तिहार स्थापित हुन जाँदैछ। त्यस कारणले हामीले यो एउटा चाहिँ कदम उठाएका हौँ। र तिहारको यो चाहिँ जुन संस्कृति छ वास्तवमा अन्त कहीँ पनि छैन विश्वमा। हिन्दुस्तान भयो भने भारतमा पनि छैन। भारतमा लक्ष्मी माताको भव्य पूजा गरिन्छ, त्यसपछि भ्याइन्छ। तर हामीकोमा त 5 दिनसम्म रमाउने छ नि यमपञ्चकको नाममा, होइन? काग तिहारदेखि लिएर कुकुर तिहारदेखि लिएर लक्ष्मी पूजा, गोवर्धन पूजा, भाइ टिका सम्मको चाहिँ छुट्टा छुट्टै चाहिँ चित्रण र वर्णन गरिएको छ नि त। अब यी चिजहरूलाई चाहिँ झल्काउने गरी, यी चिजहरूको लाई चाहिँ चित्रण गर्ने गरी र त्यसलाई आत्मैदेखि आत्मसात गर्ने गरी नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो।
अब अलिकति प्रसङ्ग राजनीतितर्फ पनि लैजाउँ।
हजुर,
तपाईँ देवदहको नगर प्रमुख, नगर प्रमुखमा चुनिरहँदा बहुमत विपक्षीको हातमा गयो भन्ने चर्चा पनि थियो। राजनीतिक रूपले जनताले तपाईँलाई कन्ट्रोल गर्नको लागि विपक्षीलाई बहुमत दिएर तपाईँलाई नगर प्रमुख बनाइदिएका थिए। तर पछिल्लो समय तपाईँका कतिपय निर्णयहरू अत्यन्त लोकप्रिय खालका, अलिकति जनताको मन छुने खालका निर्णयहरू पनि भएका छन्। विपक्षी बहुमत भएको बेलामा विपक्षीहरूबाट तपाईँले कतिको सहयोग पाउनु भएको छ?
हामी निर्वाचित भएर शपथ ग्रहण गऱ्यौँ र प्रमाणपत्र लिइसकेपछि मैले एउटा मिटिङ कल गरेँ र भने उहाँहरूलाई, प्रदेश र केन्द्रको निर्वाचन हुन बाँकी छ, होइन? सत्ता पक्ष र प्रतिपक्षको परिकल्पना त्यो दुईटा तहमा गरिएको छ। स्थानीय तहमा निर्वाचन नहुन्जेलसम्म हामी चाहिँ फरक फरक पार्टीका थियौँ। अब हामी सत्ता पक्ष र प्रतिपक्ष होइन, हामी सरकार पक्ष हौँ। त्यस कारणले सबभन्दा पहिला इमान्दार भएर राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर जनताको सेवा हामीले गर्नुपर्छ। यो कुरामा सबै प्रतिबद्ध भइदिनु होला। कहिले पनि आफ्नो राजनीतिक पार्टीको निर्णय गरेर त्यो निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा राम्रा कुराहरूलाई अड्काउने प्रयत्न चाहिँ नगर्नुहोला। मबाट पनि त्यो हुँदैन, तपाईँहरू पनि त्यसको मैले अपेक्षा गरेको छैन भन्यौँ। र चाहिने बाहिरबाट हेर्दाखेरि फरक राजनीतिक दल भने पनि अब तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधित्व नै नगरपालिकामा छ। कहिलेकाहीँ चाहिने सामान्य कुराहरूमा हाम्रो डिस्कसन हुन्छ, तर जति पनि निर्णय भएका छन् सबै सर्वसम्मत रूपमा गर्न सफल भएको छु। यो सन्दर्भमा हाम्रो उपप्रमुख अथवा निर्वाचित सबै चाहिँ नगर कार्यपालिकाका साथीहरूले डिस्कसनको सन्दर्भमा हामीले कुनै कुनै एजेन्डामा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा पनि लाग्छ। एउटा ऐन बनाउने सन्दर्भमा हामीलाई 2 महिना लेट पनि आउनु पर्यो होइन, तर हामीले त्यसलाई पास गर्ने सन्दर्भमा सबै हुन्छ भनेर पास गऱ्यौँ। सबैले चाहिने सर्वसम्मतमै पास गरेका छौँ। त्यसका लागि हामी मात्र होइन, त्यहाँ भएका सबै राजनीतिक दलहरू, हिजोको पनि इतिहासलाई यहाँले हेर्नुभयो भने देवदह नगरपालिका राजनीतिक सन्तुलन मिलाएर अगाडि बढ्न सकेको नगरपालिका हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब जनता जान्न चाहन्छन्, देवदहले एउटा यो सांस्कृतिक रूपमा नेपाली संस्कृति, परम्परा र संस्कारलाई स्थापित गर्ने जुन निर्णय गरेको छ, त्यो सँगै अघि नै रिपोर्टमा हामीले चर्चा गऱ्यौँ, तिलोत्तमा नगरपालिकाले फुलमा, दुधमा आत्मनिर्भरताका कुरा उठाएको छ।
हजुर,
दुध तिलोत्तमाबाट बाहिर बिक्री गर्न सक्ने अवस्थामा छौँ भनेर दाबी गरिरहेको छ। अब देवदहलाई जनताले, नेपालीहरूले, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताले देवदहलाई चिन्नु पर्यो भनेदेखि कसरी चिन्ने?
सही कुराको उठान गर्नुभयो। वास्तवमा मैले तिलोत्तमा नगरपालिकामा महिलाहरूले सञ्चालन गरेको, विशेषतः देवी वाग्लेजी त्यसको नेतृत्व गर्नुहुन्छ जस्तो मलाई लाग्छ, दिदी हुनुहुन्छ उहाँ, अत्यन्तै म आनन्द भएँ। त्यो चाहिँ उहाँले गरेको काम देखेर प्रशंसा चाहिँ भित्रै मनदेखि नै प्रशंसा गर्न मन लाग्छ र म एउटा राष्ट्रिय मिडिया मार्फत पनि उहाँहरूलाई म प्रशंसा नै गर्न चाहन्छु। सबै नेपालीहरूले चाहिने आयातलाई प्रतिस्थापन गर्नतर्फ सोच्नै पर्छ। त्यसको एउटा पहिलो कदमको रूपमा उहाँहरूले चाल्नुभएको छ। उहाँहरूको चाहिँ त्यो व्यवसायको सफलताको कामना गर्न चाहन्छु र सबै नेपालीले त्यसरी सोच्नुपर्छ, त्यो पनि म आह्वान गर्न चाहन्छु। र देवदह नगरपालिकाको सन्दर्भमा देवदह नगरपालिकाले एक नगर एक उत्पादनमा आफ्नो उत्पादनलाई दुध लिएको छ, हामी त्यो घोषणा गरिसकेका छौँ। र अहिले रूपन्देही जिल्लाको 16वटा स्थानीय तहमध्ये सबभन्दा बढी दुध उत्पादन गर्ने क्षेत्र पनि देवदह नगरपालिका हो। त्यही कुरा बुझेर मैले यही आर्थिक वर्षमा व्यापारमा आउने गरी पशुपालन गर्ने सबै तहका पशुपालन, गाई, भैँसी, बङ्गुर, बाख्रा अथवा जुनसुकै पशुपालन गर्नुभएको छ भने पनि नेपाल सरकारले 50% चाहिँ त्यसको बिमामा अनुदान दिएको छ। बाँकी किसानले तिर्नुपर्ने प्रिमियमको 50% चाहिँ नगरपालिकाले बिहोर्ने भनेर हामीले बजेटिङ गरिसकेका छौँ। त्यति मात्रै होइन, थुप्रै किसिमका पशुपालन सम्बन्धी तालिमहरू उहाँलाई प्रवाह गर्ने, अन्य चाहिने अब खोरेतदेखि लिएर चाहिने का चाहिँ थुप्रै खाले भ्याक्सिनहरू, 3टा 4वटा भ्याक्सिनहरू हामीले दिनुपर्ने, ती भ्याक्सिनमा चाहिँ हामीले किसानलाई अनुदान दिने। त्योभन्दा पनि नस्ल सुधार चाहिने प्रमुख आवश्यक हो। नस्ल सुधार नगरिकन किसानलाई माथि उठाउन सकिँदैन, किनभने किसानका उद्योग भनेका गाई हुन्। गाई जबसम्म नयाँ चाहिँ हुँदैनन् तबसम्म चाहिँ किसानले प्रतिफल पाउन सक्दैन भनेर यो वर्ष नै कार्यान्वयनमा ल्याउने गरी मैले थर्ड कन्ट्रीबाट, तेस्रो मुलुकबाट चाहिने सेक्स सिमेन, जुन सिमेनको माध्यमद्वारा कृत्रिम गर्भाधानद्वारा चाहिँ हामीले बाछी नै पाउने ग्यारेन्टीका साथ चाहिँ त्यो सिमेन चाहिँ हामीले दिइन्छ गाईलाई। त्यो सिमेन आयात गर्ने अहिले 1000 गाईलाई यो वर्ष ट्रायलको रूपमा 1000 गाईलाई त्यो दिन मिल्ने गरी पनि मैले बजेटिङ चाहिँ हाम्रो नगरपालिकाले गरेको छ। सहरी विकास योजना अन्तर्गत देवदह नगरपालिकाका चाहिँ तत्काल गर्नुपर्ने काम, अल्पकालीन रूपमा गर्नुपर्ने काम र चाहिँ दीर्घकालीन योजनाहरूको छनौट प्रक्रियामा छ। दुईटा मेगा प्रोजेक्ट चाहिँ हामीले छनौट गरिसकेका छौँ र पर्यटनलाई एकीकृत चाहिँ पर्यटनको विकास गर्नुपर्छ भनेर हामीहरूले चाहिँ भवानीपुर, कन्यामाई, बैरीमाईदेखि लिएर सबै क्षेत्रहरूलाई चाहिँ जोड्ने गरी योजना बनाउन हामी लुम्बिनी विकास कोषसँग पनि सहकार्य गरेका छौँ।
धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर यहाँसम्म पालिदिनु भयो।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। खास गरी अब हामी देवदह नगरपालिकालाई एउटा चाहिँ नेसनल न्युज, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रसारण हुने एबिसी न्युजमा बोलाएर हामीले चाहिँ यो संस्कृतिको संरक्षण र जगेर्ना गर्ने सन्दर्भमा उठाएका कदमहरूको बारेमा चर्चा गरिदिनु भयो र म पुनः एकपटक चाहिँ यही माध्यमद्वारा, सञ्चार माध्यमद्वारा म हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका सबैलाई, विशेष त नगरवासीहरूलाई यो संस्कृतिको चाहिँ जगेर्ना गर्ने, मौलिकताको संरक्षण गर्ने सन्दर्भमा नगरपालिकाले उठाएको कदममा सबैको साथ र सहयोग रहनेछ अपेक्षा राख्दै यहाँहरूले चाहिँ यो अवसर प्रदान गर्नुभएकोमा म यहाँहरूलाई पनि यहाँको सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक, आजको एबीसी विशेषको निर्धारित समय समाप्त भएको छ। हामी अर्को श्रृङ्खलामा फेरि अर्को विषय लिएर उपस्थित हुनेछौँ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।